Otish.com. Learn anywhere, anytime.
안녕하세요. नमस्कार, म खिरेन्द्रराज मोक्तान, नमस्कार इन्स्टिच्यूट कीर्तीपुर काठमाण्डौं र ओटिस प्लेटफर्ममा अध्यापन गराइरहेको छु। सामसिप सागवाको मुनबबी हेरौँ। भर्ब एसटीमा नदाग्वादा नुन्दाग्वादा, भवलिङ्ग र रफाक्षमा नदाग्वादा र बाई कन्सेनिङ नुन्दाग्वादा, यो चाहिँ न तल झुन्डिन्छ है। धातु प्लस रे भनेर भन्नु। एडजेक्टिभ एसटी क्वालिटी भर्बमा चाहिँ दागवादा रे भनेर भन्नु। नाममा चाहिँ भवलिङ्ग छ भने रागवादा, कन्सेनिङ भनेर भने इरागवादा, नाम प्लस हो भनेर भन्नु। थोङसा यङसा म्यङसाएभुत क्रिया विशेषण धातु र नाममा जोडिएर थारुन सारामेको जस्तो र नत्तन मारुल अरूबाट सुनेको कुनै कुरालाई छन्द र हालते सुनाउने बेला, सम्प्रेषण गर्ने बेला सायङहान्दा प्रयोग गरिन्छ। प्योर भवमा चाहिँ नदागो आधा भवलिनी छ भने कन्सर्निङ र मा कन्सर्निङ छ भने चाहिँ नुन्दाको आधा, एडजेक्टिभ भर्बमा दागो आधा, नाम छ भने रागो इरागो आधा। जस्तै मैले एउटा इक्जाम्पल भन्नु तपाईँहरूलाई, छनन छन्यागे म साँझ सिक्ताङे खायो बजार जान्छु, के अरे रेस्टुरेन्ट जान्छु भन्यो भने अब तपाईँले यसलाई इन्डाइरेक्ट रूपमा भनिदिनु पर्यो। सनसेङ टिम के छ छन्यागे सिक्ताङे खान्दागेयौँ साँझ रेस्टुरेन्ट जान्छु रे भन्नुभएको छ, यसरी भन्नुपर्छ। अनि मिरे सिजेमा ल अथवा उल्कराको हादा आउँछ, त्यो एकछिनपछि हामी चर्चा गर्नेछौँ। जस्तै अर्को एउटा इक्जाम्पल पनि भनौँ। तपाईँको मम्मीले भन्नुभयो ओनल नाल्सीको नमुछुवायो, आज मौसम ज्यादै जाडो छ भन्नुभयो भने अब तपाईँले मम्मीको कुरालाई इन्डाइरेक्ट बनाइदिनु पर्यो। अमनी के छ ओनल नाल्सीको नमु छुप्ताको हेस्सयो, आज मौसम एकदमै जाडो छ रे भन्नुभएको छ। कसले? मम्मीले भन्नु पर्यो है। ल यसै गरी बनाउने कुरा हो। ल के आइडिया छ? नदागो नुन्दागो दागो आधा क्रियाविशेषण धातुमा जोडिएर अरू मानिसबाट सुनेको कुनै तथ्य, जानकारी, सूचना वा घोषणालाई अप्रत्यक्ष तरिका कथनको रूपमा सम्प्रेषण गर्ने बेला प्रयोग गरिन्छ। नामसँग सँगै प्रयोग गर्ने बेला रागो इरागो हादा प्रयोग गरिन्छ। ल हेरौँ। साजाङनिमी साउजीले होइसाए छुमुनी नुरस कम्पनीमा अर्डर वृद्धि भएर इरी मान्था गयो काम धेरै छ रे भन्नुभएको छ। भनेपछि यसको भर्ब के? मान्था। मान्था भनेपछि किन चाहिँ दागवादा जोडेको छ? एडजेक्टिभ भर्ब क्वालिटी भर्ब हो, त्यही भएर दागवादा जोडिएको। भनेपछि कसरी टुङ्ग्याउनु भयो त डाइरेक्ट स्पिचमा? मानायो। अब यसको डाइरेक्ट स्पिच के होला त? साजाङनिम आफैले आफैलाई साजाङनिम भन्न मिल्यो त? मिल्दैन नि। वैसाए छुमनी नुरस इरी मानायो भन्नुभयो। अनि त्यो कुरा तपाईँले सुन्नुभयो, तपाईँले इन्डाइरेक्ट बताइदिनु भयो। साजाङनिमी वैसाए छुमनी नुरस इरी मान्थाको हे काम धेरै छ रे भन्नुभएको छ, यसरी भन्नुभयो है। ल उरी वैसाएसन हाम्रो कम्पनीमा इभन हागी युगा र यसपटकको ग्रीष्मकालीन बिदामा हागी युगा भनेको यरुम युगा गर्मी बिदा। साइल सुन्दाको 4 दिन दिन्छ रे भनेको छ। भनेपछि भर्ब के त? छुदा। यो त एक्सन भर्ब हो, त्यही भएर चाहिँ यहाँ चाहिँ भवलिनी भनेर नदाको जोडियो भनेपछि कसरी टुङ्गायो? छयो भनेर टुङ्ग्यायो। ल त्यसो भए यसको डाइरेक्ट स्पिच के हो त? उरी होइसामा उरी होइसानुन भन्ने त नो। इभन हागे योगारो नोन यसपटक ग्रीष्मकालीन बिदामा साइल छयो 4 दिन दिन्छ अथवा 4 दिन पाउँछ, 4 दिन चाहिँ दिन्छौँ भनेर कम्पनी म्यानेजरले भन्यो होला, साउदीले भन्यो होला। हो यही कुरालाई चाहिँ तपाईँले भनिदिनु भयो। उरी होइसाएछन् हाम्रो कम्पनीबाट इभन हागे गरेर यसपटकको ग्रीष्म बिदामा साइल छुन्दाको 4 दिन दिन्छ रे भनेको छ। नेक्स्ट, तुवान्सिन हिजे खोयाङे थोरा खानु गयो, अहिले जनवरी जाँदै फर्केर जाँदैछ हो भनेको छ। ने खोयाङ र खान्दाको जन्मघरमा जान्छु रे भन्नुभएको छ। किवर्ड के त यसको? खादा भनेपछि के भनेर टुङ्ग्यायो? खायो। किन नदागो जोडे? भवलिनीको प्योर भाव हो, भवलिनीको नदागो जोडे है। त्यसो भए थुवाले बोले डाइरेक्ट स्पिच के हो त? खोयाङरो खायो। उसले बोले डाइरेक्ट स्पिच के भने खोयाङरो खायो भने त यति रहेछ।
यति भएपछि यो कुरा बुझ्नुभयो भन्ने लागेको छ। अगाडि बढाउँ। यी ख्वाजाङ यी म्यानेजर 직원들은 모두 식사했어요. मजदुरहरू सबैले खाना खाए रे। 네 사장님 हजुर साउजी कुनै सिक्तागेछ क्यान्टिनमा मङ्नन्दाको खान्छ रे भनेर खाच्छी नेर खाए सँगै झरेर गयो भनेपछि क्यान्टिनमा खान्छौँ रे भनेर सँगै झरेर गयो भनेपछि के भन्नु के त मक्ता। अनि किन नुन्दाको जोड्या त प्योर भर्ब हो र फाच्छिम भएपछि नुन्दाको जोड्या हो र अन्तिममा डाइरेक्ट स्पिच कसरी टुङ्ग्यायो रे म गयो। त्यसो भए डाइरेक्ट स्पिच के भयो त उनीहरूले भने खुने सिक्ताङेस म गयो क्यान्टिनमा खान्छौँ त्यति पनि भनेछ। क्यान्टिन तल भयो भने झरेर गएछ। त्यो कुरा तपाईँले देखायो हुनाले खुने सिक्ताङेस मङ्नुन्दाको नेरे खास भने हो है। क्यान्टिनमा खान्छौँ रे भनेर झरेर गए भने पनि क्यान्टिन तल रहेछन् र झरेर गएछन्। नेक्स्ट, 출퇴근 시간에는 काममा जाने समयमा 대중교통을 이용하는 것이 सार्वजनिक यातायात सेवा प्रयोग गर्ने कुरा 편리하다 गयो सहज छ रे भन्नुभएको छ। 편리하다 के हो? एडजेक्टिभ भर्ब हो, क्वालिटी भयो। 편리하다 भनेपछि किन दाग बाजा हो? विषण क्रिया भयो भने दाग बाजा जोड्ने। 편리하다मा कसरी टुङ्ग्या होला? 편리해요। त्यसमा यसको डाइरेक्ट स्पिच के भयो त ल? 출퇴근 시간에는 대중교통을 이용하는 것이 편리해요। काममा जाने समयमा सार्वजनिक यातायात सेवालाई प्रयोग गर्ने कुरा सहज हुन्छ। यो कुरा तपाईँले सुन्नुभयो र तपाईँले भनिदिनु भयो इन्डाइरेक्ट रूपमा। ल, फुवाङसीका फिगरे भएछ फुवाङजी चाहिँ थकित देखिन्छ अरे। अझै छामल मोछात्ता गयो, हिजो निदाउन सकेन रे भन्नुभएको छ। भनेपछि के वर्ड के त? मोछात्ता। छामुल मोछात्ता भन्ने हुनेछ। ल, छामुल मोछात्ता निदाउन नसक्नु, छामुल मोछात्ता भनेपछि कसरी टुङ्ग्यायो त? छामुल मोछात्सै भन्यो। छामुल मोछात्सै निदाउन सकिने भनेछ। छामुल मोछात्ता निदाउन नसकेको हुनु, निदाउन नसकेको हुनु। छामल मोछात्ताको के अरे छात्ताको भेष मोछात मोछात्ताको निदाउन सकेन रे भन्नुभएको छ, त्यही भएर थकित देखिएछ। ल, फुवाङसीका सीमा नौदामा फुवाङजीले गम्भीर ठट्टा, कडा ठट्टा भने गम्भीर ठट्टा। आनानुङ्गे छत्ता गयो, नगर्ने कुरा राम्रो हुन्छ रे भन्नुभएको छ। भनेपछि यसको किवर्ड के? छोत्था। आन हानुन्गे छोत्था भनिन्छ अथवा छोत्ता आन हानुन्गे छोत्था, नगर्ने कुरा राम्रो हुनु, के रे नगर्ने कुरा राम्रो हुनु। त्यसो भएपछि यहाँबाट भन्न मिल्छ के भन्यो त? सीमान नङदामल आन हानुन्गे छोआयो। के भन्यो त? ल, सीमान नङदामल आन हानुन्गे छोआयो, आन हानुन्गे छोआयो, विषय क्रिया छ, त्यही भएर आन हानुन्गे सीमान नङदामल आन हानुन्गे छोत्थाको हेयो भनेर यसरी प्रयोग गर्न मिल्यो। नेक्स्ट अगाडि बढौँ। छिन्सुसीका नेइरे, छिन्सुसीले भोलि माधुसी सँगै लिइरहेको हेयो, मधुको ह्याप्पी बर्थडे जन्मदिन हो रे भन्नुभएको छ। भनेपछि त नाउन हो सेङ्गिल, सेङ्गिल यो भन्यो होला नि होइन। त्यसो भए छिन्सुले आफैले आफैलाई छिन्सुसीका भन्ने त न, नेल माधुसी सेङ्गिल भोलि माधुजीको के हो? ह्याप्पी बर्थडे हो। भनेपछि यसको भन्ने कुरा के मात्र हो? नेरी माधुसी सेङ्गिरियो, भोलि मधुजीको के हो? ह्याप्पी बर्थडे हो। नाउन हो, फाछीमा के जोड्या? इराको जोड्या हो, इराको। तपाईँलाई मैले भन्ने छ माधुजी चाहिँ होइसावनी यो कम्पनी कर्मचारी हो। ल मैले भनिदिएँ, तपाईँले इन्डाइरेक्ट बताउनु पर्यो ल त, बनाउनु पर्यो ल त। 선생님께서 शिक्षकले माधोसिन होइसावन इरागो यसयो कम्पनी कर्मचारी हो रे भन्नुभएको छ। खिमसन्जेनुन खिमसन्जे 한국에서 인기가 있는 가수의 कोरियामा चाहिँ नाम चलेको गायक हो। मैले भने अब तपाईँले यसलाई इन्डाइरेक्ट भन्नु पर्यो। 선생님께서 김선재는 한국에서 가장 인기가 있는 가수라고 해요. कोरियामा सबभन्दा लोकप्रिय भएको गायक हो रे भन्नुभएको छ। ल नेक्स्ट टिप्स अर्को हेरौँ। यदि सूचना मिरे सिजेमा भएमा भने फ्युचर टेन्समा भएमा ल अथवा उल्कराको आधा, ल अथवा उल्कराको आधा मिरे सिजेको संरचना प्रयोग गरी अप्रत्यक्ष कथन निर्माण गरिन्छ। ल प्रत्यक्ष कथन हेरौँ एउटा। सुबिकाले भने थामजुए साङदाम सेन्टर अर्को हप्ता परामर्श केन्द्रबाट साङदाम फादुल गयो परामर्श लिनेछु। पाइसक्यो त छैन, फादुल गयो। अब फ्युचरमा अब यो चाहिँ माथि हामीले प्रेजेन्ट र पास्टमा भन्ने हो भने यो फ्युचर टेन्सको। ल हेरौँ कसले भने सुफिका हो, त्यही भएर सुफिका सिगा सुफिकाजीले थामजुए साङदाम सेन्टर अर्को हप्ता परामर्श केन्द्रबाट साङदाम फादल कराको यसो परामर्श लिनेछु रे भन्नुभएको छ। मैले भने तपाईँहरूलाई अब एउटा डाइरेक्ट स्पिच थामजुए पोखरा याङ हाल गयो पोखराको भ्रमण गर्नेछु। अब तपाईँले यसलाई इन्डाइरेक्ट रूपमा बताइदिनु पर्यो। 선생님께서 शिक्षकले थामजुए अर्को हप्ता पोखरा याङ हाल कराको यसो पोखरा भ्रमण गर्नेछु रे भन्नुभएको छ। ल तपाईँ मधु प्रसाद हो। ल मधुले तपाईँ हो भने मधुले एउटा कुरा भन्यो, के भन्यो भने थामदारे अर्को महिना खोयाङ्गे खालको जन्म भएर जानेछु। अब यसैलाई भनिदिनु पर्यो। ल इन्डाइरेक्ट रूपमा माधुसीका थामदारे खोयाङ्गे खालकराको यसो जन्मघरमा जानेछु रे भन्नुभएको छ। अथवा खोयाङ्गे नेरे खालकराको यसो जन्मघरमा जानेछु रे भन्नुभएको छ। यसरी मिरेसी आयो भने के रहेछ ल अथवा उल्कराको आधा प्रयोग गर्ने, प्रेजेन्ट टेन्समा चाहिँ दागवाधा प्रयोग गर्नु पर्यो भने यसमा पनि प्योर भर्ब छ भने नदागो आधा, प्योर भर्ब भने भवलेनिङ छ भने र कन्सर्निङ छ भने नुन्दाको आधा प्रयोग गर्नु पर्यो। र विशेषण क्रियामा दागवादा जोड्ने र एडजेक्टिभ भर्बमा दागवादा प्रयोग गर्ने भने नाउन छ भने भवलेनिङमा रागवादा, कन्सर्निङमा इरियाको आधा प्रयोग गर्ने। यति गरेपछि यो कुरा बुझ्नुभयो भन्ने लागेको छ। 감사합니다।